रेसुङ्गा वनभरि माया फुल्छ, त्यही बेला मनभरि गुल्मी लाने हो। बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। रेसुङ्गा वनभरि माया फुल्छ, त्यही बेला मनभरि गुल्मी लाने हो। बटौलीकी मायालाई गुल्मी लाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो। रुरु र रेसुङ्गा घुम्न जाने हो।
बटौली झरेकी गुल्मी जाने हो, बटौली छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो। बसाइ सरेकी यसमाबाट बटौली झरेकी गुल्मी जाने हो, बटौली छोडेर गुल्मी जाने हो, भन त मायाले कहिले लाने हो, भन त मायाले कहिले लाने हो।
छल्दी निस्ती बडीघाट सलाला झल्को आउँछ, आँखैमा झलला गुल्मी लाने हो।
आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी ज्यूहरूमा म महासचिव राम गलामीको गुड आफ्टरनुन अनि नमस्कार भन्न चाहन्छु। मन्जु बहिनीको अलि समय लाग्ने भयो, गर्दा मन्जु बहिनी एकछिनपछि आउनुहुन्छ, गर्दा हामीलाई समयले पर्खिँदैन, गर्दा मैले चाहिँ कार्यक्रम चाहिँ सुरु गर्न चाहन्छु। एक्चुअल अफिसियल कार्यक्रम सुरु गर्नभन्दा पहिला मैले यहाँको केही हेल्थ एन्ड सेफ्टीको बारेमा तपाईँहरूलाई सानो जानकारी दिन चाहन्छु। त्यही पनि एउटा हाम्रो कर्तव्य हो। यो हल युज गरेपछि र जति पनि तपाईँहरूलाई अचानक आगो लाग्यो पऱ्यो भने, आगो लाग्यो भने तपाईँहरू एक्जिट देख्नुहुन्छ, दायाँ बायाँ छ, त्यो युज गर्नुहोला। अनि बाहिर गएर कार पार्कमा सबै जम्मा भइदिनु होला। अनि टोयलेटहरू पछाडि छ, लेडिज जेन्ट्स, यो अलिकति इनफ छैन, अलिकति क्यु बस्नु परेको छ, गर्दा माफ गर्नुहोला। अलिकति क्युमा बसेर दिसा पिसाब जानुहोला। अनि कसैलाई अचानक केही नराम्रो फिलिङ भयो भने हाम्रा कार्य साथीहरू या त तपाईँ गेटमा गएर खबर गर्नुहोला। त्यसपछि गर्नुपर्ने के हो हामीले गर्नेछौँ। खानापिना सायद स्टार्टर खाइसक्नु भएको होला, गर्दा यस्तै हो, दुःख सुख धेरैमा गाह्रो पर्छ, गर्दा आशा छ यो दुःख तपाईँहरूले मनन गरिदिनु हुन्छ होला भन्ने। यति भन्दै हेल्थ एन्ड सेफ्टी अनि मेरा एक दुईवटा पोइन्टहरू यति नै भन्न चाहन्छु। गर्दा वैशाख 12 गते नेपालमा गएको विनाशकारी भूकम्पले नेपाललाई ठुलो क्षति पुर्याएको छ, जुन कुरा हामी तपाईँ हामीलाई सबैलाई थाहा भएको छ। हजारौँको सङ्ख्यामा मानिसहरूको ज्यान गुमाउनु परेको छ भने घाइतेहरूको कुनै लेखाजोखा छैन। यस दुःखद घडीमा ज्यान गुमाउने पुग्नुभएका नेपाल आमाका सन्तानहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै एक मिनट मौन धारण गरिदिनको लागि सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। एकैछिन उठिदिनुहोला। Thank you, बसिदिनुहोला। हामीले यो अफिसियल औपचारिक कार्यक्रम सक्दो छिटोभन्दा छिटो म अनि मेरा महासचिव आदरणीय यस गुल्मी जिल्ला समाज युकेका तथा यस कार्यक्रमका अध्यक्ष श्री अर्जुन गौतमज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथि एनआरएन अध्यक्ष महेन्द्र कँडेलज्यू, संस्थाका अध्यक्ष संस्थापक अध्यक्ष ओम प्रसाद थापाज्यू हामीले सम्झिनै पर्छ, उहाँ नेपाल जानुभएको छ। त्यस्तै हाम्रा लेफ्टिनेन्ट कर्नल याम राणाज्यू अनि त्यस्तै हाम्रा क्विन गोर्खा इन्जिनियरका क्याप्टेन गोविन्द राणाज्यू, मैले यहाँ देख्दिनँ, उहाँले यसो खोज्नु होला। त्यस्तै हाम्रा एनआरएनका उपाध्यक्ष शान्ति थापा कणवारज्यू, अनि उहाँ हाम्रो गुल्मेली चेली पनि हुनुहुन्छ। दिदी मैले अहिले गर्छु तपाईँहरूलाई आसन गर्नु एकछिन चाहिँ त्यति सुन्दैन होला। उहाँ गुल्मेली चेली पनि हुनुहुन्छ अनि स्पोन्सर पनि गर्नुभएको छ। साथै नेपालदेखि आउनुभएका हाम्रा कलाकार मन्जु बहिनी त अहिले आउनुहुन्न के अरे, हाम्रा प्रसाद भाइ अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष महोदयज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, साथै गुल्मी जिल्ला समाजका कार्य समिति सदस्य साथीहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण गुल्मेली अगुल्मेली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई पुनः मेरो एकचोटि नमस्कार अनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। अनि आज हाम्रो यस गुल्मी जिल्लाको 9औं वार्षिक भेलाको अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर मैले धन्यवाद दिनैपर्छ हाम्रा बर्मिङहाम, नटिङहाम, लेचेस्टर, वेल्स, अक्सफोर्डदेखि हाम्रा गुल्मेलीहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन माग्छु। अब समयले डाँडा काटिसकेको छ, मैले ढिला नगरिकन आजको यस कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति अध्यक्ष महोदय श्री अर्जुन गौतमज्यूसँग अनुमति चाहन्छु र यस कार्यक्रमको अध्यक्षता यथास्थानमै गरिनको लागि विनम्र अनुरोध गर्छु। अर्जुन गौतमज्यू उठिदिनु होला। अहिले होइन। त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू एनआरएनए अध्यक्ष श्री महेन्द्र कणेलज्यूलाई पनि यथास्थानमै आसन गर्नलाई विनम्र अनुरोध गर्दछु। साथै उहाँलाई खाता लगाएर हाम्रा अध्यक्ष श्री अर्जुन गौतमजीले सम्मान गर्नलाई विनम्र अनुरोध गर्दछु। Thank you. यसै गरी त्यति बसिदिनु होला। यसै गरी हाम्रा आजका स्पोन्सर गुल्मेली चेली एनआरएनए युकेका उपाध्यक्ष शान्ति थापा कनवारलाई पनि यथास्थानमा आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। साथै खाता लगाएर सम्मान गर्नको लागि पनि हाम्रा अध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा अर्का आजका लेफ्टिनेन्ट कर्नल हाम्रा अर्का अतिथि हुनुहुन्छ लेफ्टिनेन्ट कर्नल एम बहादुर राणाज्यू यथास्थानमै आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। अनि उहाँले पनि अहिले आएर एक दुई शब्द बोल्नुहुनेछ र धेरै कुरा त उहाँले नै गर्नुहुनेछ, त्यही पनि हजुरलाई अवगत भएको कुरा हो। अहिले हाम्रो गोर्खालीको नेपालीको एउटा तल प्राइभेट राइफलम्यानदेखि गएर लेफ्टिनेन्ट कर्नल हुनेमा पहिलो गोर्खा नेपाली हाम्रो एम साहब हुनुहुन्छ। गर्दा उहाँले अहिले अझ एकछिन अनि उहाँले सबैको नाम राख्नुभएको छ, नेपालीको, गोर्खालीको, गुल्मेलीको है। गर्दा एकदम ठुलो मान्छे हुनुहुन्छ, गर्दा साहब एकदमै राम्रो हुन्छ, हामीले साफ साफ भन्नै पर्छ। गर्दा साहब आइदिनु भयो, उहाँको एकदम व्यस्तता थियो, अरू कमिटमेन्ट थियो, उहाँलाई पन्छाएर पनि आज आउनुभएको छ। गर्दा हामी गुल्मी जिल्लावासीहरू एकदमै आभारी छौँ। यसको लागि नमटी बाजा बजाएर एकदमै ठुलो बढाइ गर्ने हुनेछ। साथै हाम्रा चिफ गेस्टलाई हाम्रा अध्यक्षज्यू, एनआरएनका अध्यक्षज्यू, अनि हाम्रा शान्ति दिदी, हाम्रा एडभाइजर बालजङ सर, अरू बाँकी एडभाइजरज्यूहरूले खाता लगाएर एकदम ठुलो सम्मान गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब अलिक बन्द गर्नुहोला। हाम्रा याम साहबका श्रीमती दिदी पनि यहाँ आउनुभयो रहेछ, मैले बिर्सेछु, माफ गर्नुहोला। यसमालाई चाहिँ के अरे हाम्रो शान्ति दिदी अनि अध्यक्षज्यूले दिदीलाई पनि खाता लगाएर चिन्न नै पर्छ लेफ्टिनेन्ट कर्नल साहेबलाई, गर्दा खाता लगाइदिनु होला, माफ गर्नु होला, मैले अलिक बिर्सेछु है। मैले आइसकेका छन्, धन्यवाद। फेरि यसै गरेर हाम्रा गुल्मी जिल्लाकै अहिले क्विन्स गोर्खा इन्जिनियरमा कार्यरत हुनुहुन्छ अनि उहाँ भर्खरै W2देखि कप्तान साहेबमा प्रवेश गर्नुभएको छ। गर्दा उहाँ हुनुहुन्छ रिदीको। सरी, योभन्दा पहिला हाम्रो एम साहेब चाहिँ लिम्गाको पनि हुनुहुन्छ है, कतिलाई थाहा छैन, उहाँ घर चाहिँ भारसेको नजिक लिम्गा हो। गर्दा हाम्रा अर्का नयाँ एकदम नयाँ क्याप्टेन गोविन्द राणाज्यूलाई पनि यथास्थानमै आसन गर्नलाई विनम्र अनुरोध गर्दछु। गोविन्द साहब उठ्नुहोला। अनि यसमा पनि हाम्रा लेफ्टिनेन्ट कर्नल साहब, हाम्रा अध्यक्षज्यू शान्ति दिदी, किनभने हाम्रो समय छैन, अहिले अलि लामो के हुन्छ गर्दा हाम्रो लेफ्टिनेन्ट कर्नल साहब, अध्यक्षज्यू अनि एयरलाइनको अध्यक्षज्यू शान्ति दिदीले उहाँलाई खाता लगाएर बहिनी आउनुभएछ साहब, गोविन्द साहब बहिनी पनि आउनुभएको छैन, अगाडि आइदिनुहोस्, चिनिदिनुपर्छ। बहिनी कहाँ हुनुहुन्छ बहिनी? ल बहिनी मिसेस गोविन्द राणा बहिनी हुनुहुन्छ। पञ्चबाजा रेडी, ल 1 2 3 गो। हाम्रो लेफ्टिनेन्ट कर्नल दिदी पनि लगाइदिनु होला, दिदीले लगाइदिनुहोस् त सरी। ल अब फेरि म अर्को नेक्स्ट स्टेपमा जान्छु, बस्नु होला आफ्नो ठाउँमा। यसै गरी आजका मेन एट्र्याक्सन कहिले उहाँहरूको पालो आउँछ भने त सबैले आशा गर्नुभएको छ, नेपालदेखि आउनुभएका हाम्रा अतिथि कलाकार मन्जु पौडेल बहिनीलाई पनि यथास्थानमा आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। साथै हाम्रा अर्का फेरि हाम्रा कर्नल साहबको आफन्त नजिकका लिम्गाका भाइ प्रसाद मगर भाइलाई पनि यथास्थानमै आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु, अलिक बढी बोले कि। अनि साथै यसमा हाम्रो अध्यक्षज्यू महेन्द्रज्यू अनि साहब कर्नल साहब अनि दिदी हाम्रो शान्ति दिदीले खाता लगाएर फेरि सम्मान गरिदिनुको लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रा कान्तिपुर सम्पादक बेलायतका नवीन पोखरेलज्यू पनि यथास्थानमै आसन गर्नको लागि म विनम्र अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ? धन्यवाद। अनि हाम्रा अध्यक्षज्यूले खाता लगाइदिनुको लागि विनम्र अनुरोध गर्दछु। अब अनि खाता लगाउने कार्यक्रम यहाँ आएर अन्त छ, अझै पनि मैले आसन ग्रहण गर्नै पर्छ। गर्दा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू साथै प्रतिनिधिज्यूहरू यहाँ धेरै हुनुहुन्छ। मैले उहाँहरूलाई नाम कल आउट गर्दै जान्छु, उहाँहरू जहाँ हुनुहुन्छ उठ्नुहोला, नमस्ते गर्नुहोला, यथास्थानमै आसन गर्नुहोला है। मैले चाहिँ यहाँभन्दा माथि चाहिँ खाता लाग्नु भएन, हाम्रोमा समय छैन। सबभन्दा पहिला हुनुहुन्छ हाम्रो बागलुङ छिमेकी जिल्ला बागलुङ समाजका महासचिव महेन्द्र केसीजी, यथास्थानमै आसन गरिदिनु होला। त्यसै गरेर एभरेस्ट लो सोलिसिटर राजु थापा आउनुभएको छ।
आउनु भएको छैन। यसै गरी नेपाली टेम्पल लन्डनका चेयरम्यान ओम शर्माज्यू, उहाँ पनि यथास्थानमै आसन गरिदिनु होला। यसै गरी ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीका चेयरम्यान मेजर रिटायर्ड टिकेन्द्र देवान आउनु भएको छैन। यसै गरी तमु समाज लन्डन चेयरम्यान अर्जुन कुमार गुरुङज्यू, उहाँले प्लिज माग्नु भएको छ। यसै गरी चाल्टन नेपाली समाज चेयरम्यान, उहाँ हाम्रो गुल्मीका मेम्बर पनि हुनुहुन्छ, रोमनाथ पाण्डेज्यू कहाँ हुनुहुन्छ? यथास्थानमै आसन गर्नुहोला, धन्यवाद। यसै गरी हाम्रो पालपाली भन्ज्याङ युकेका प्रतिनिधि पदमबहादुर थापाज्यू कतै हुनुहुन्छ? ल हुनुहुन्न, पछि गरौँला। यसै गरी म्याग्दी ओभरसिज नेपाली एसोसिएसनका एडभाइजर बिल पूर्जाज्यू आउनुभएको छ? आउनुभएको छैन। यसै गरी मेडिस्टोन नेपाली कम्युनिटीका चेयरम्यान मेजर रिटायर धन साहब आउनुभएको छ? भएको छैन। यसै गरी एकदम टाढादेखि आउनुभएको सिर्जनाशील समाज लेचेस्टरका अध्यक्ष पशुपति पोखरेलज्यूलाई पनि यथास्थानमै आसन गर्नको लागि विनम्र अनुरोध गर्छु। सर तपाईँ पछि भएछ, अलि अगाडि आउनुहोस्। यो त भयो हरेक सङ्घ संस्थाका प्रतिनिधि अनि अध्यक्षज्यूहरू हामीलाई स्पोन्सर पनि गर्नुभएको छ। यसमा आउनुहुन्छ ब्राइट सन ट्राभल, ब्राइट सन ट्राभलले हामीलाई ठुलो स्पोन्सर गर्नुभएको छ। यहाँ तपाईँहरूले ब्यानर पनि देख्नुहुन्छ। रिजाल, मनोज रिजाल चाहिँ हुनुहुन्छ, एनिवे हुनुहुन्न, उहाँहरूको देख्नुहुन्छ ब्यानर छ, उहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने भएको छ। नेपाल जाने बेला यसो टिकट पनि किनिदिनु होला। त्यसै गरी कमल भण्डारीज्यू, भण्डारी ब्रदर, उहाँले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ। उहाँलाई एउटा खाता लगा के अरे उहाँलाई पनि खाता लगाएर सम्मान गर्नलाई मैले अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनआरएनए उपाध्यक्ष शान्ति थापा कुँवरज्यूलाई पनि उहाँले पनि हामीले स्पोन्सर गर्नुभएको छ। दिदी धन्यवाद। यसै गरी हाम्रा Karnasai union money transfer, union money ट्रान्सफरका director हुनुहुन्छ, उहाँले पनि हामीलाई केही रकम दिएर स्पोन्सर गर्नुभएको छ। अरू को छ? मिलन ग्याउलीज्यू पनि यहीँ हुनुहुन्छ, यथास्थानमै आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। मिलन ग्याउलीज्यू हुनुहुन्छ। यसै गरी अर्को हाम्रो हुनुहुन्छ क्याप्टेन बुद्धिबहादुर भण्डारीज्यू, उहाँ पनि मैले देख्दै थिएँ, साहब हुनुहुन्छ नि, कहाँ हुनुहुन्छ, यथास्थानमै आसन गरिदिनु होला। क्याप्टेन क्युजिओ बुद्धि भण्डारीज्यू। मिलनजीलाई खाता लाउनलाई हाम्रो अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्छु। अनि हाम्रा क्याप्टेन बुद्धि साहबलाई पनि सरी मिलन भट्टराईज्यू है, मेरो अलिकति जिब्रो लटपट्टि छ। यसै गरी हाम्रा मिडिया साथीहरू हुनुहुन्छ, हाम्रा पत्रकार महासङ्घ बेलायतका अध्यक्ष चेयरम्यान सरी चिरण शर्मा यहाँ हुनुहुन्छ, हुनुहुन्न होला। यसै गरी एभरेस्ट टाइमका प्रतिनिधि आउनुभएको छैन होला। हाम्रा एभरेस्ट गौतम आउनुभएको छ। अनि हाम्रा के के मुभिजका प्रोडक्सन डाइरेक्टर हाम्रा कुशल श्रेष्ठज्यू भाइ, कुशल भाइ उहाँ हुनुहुन्छ, यथास्थानमा आसन गर्नुहोला। अनि अर्जुनजी अध्यक्षज्यू गएर खाता लगाएर यसो उहाँलाई पनि सम्मान गर्नुहोला।
यसै गरी अहिले अगाडि देख्नुहुन्छ हाम्रा बिसन भाइ, BBN world TV का डाइरेक्टर बिसन गुरुङ भाइ पनि यथास्थानमै आसन गर्नलाई विनम्र अनुरोध गर्दछु। अर्जुनजी, अध्यक्षजी, यसो उहाँलाई पनि। अनि हाम्रा उहाँलाई साथ दिनको लागि विमला पुन बहिनी पनि आउनुभएको छ। विमला बहिनी पुन कहाँ हुनुहुन्छ? विमला पुन बहिनी जहाँ भए पनि अगाडि आइदिनु होला, अगाडि आउनुहोस् बहिनी। अध्यक्षज्यू दिनुहोस्, अध्यक्षज्यू बहिनी अझ अगाडि आउनुहोस्। ल, यसै गरी हाम्रा पाहुनाहरू सकिए। हाम्रा यस समाजका उपाध्यक्ष विनोद ग्याउलीज्यू, ओम गुरुङज्यू, केशव भण्डारी उहाँ नेपाल हुनुहुन्छ। साथै हाम्रा कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यहरू र गुल्मेली दाजुभाइ, गुल्मेली अगुल्मेली दाजुभाइ दिदीबहिनीहरू पनि यथास्थानमै आसन गरिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। भने अब अगाडिको पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको सम उद्घाटन गरिदिनको लागि प्रमुख अतिथिज्यू एनआरएनए अध्यक्ष महेन्द्रज्यू र हाम्रा संस्थाका अध्यक्ष अर्जुन गौतमजीलाई अगाडि आई दीप प्रज्वलन गर्नलाई विनम्र अनुरोध पनि गर्दछु र हाम्रो पञ्चे बाजा बजाएर सहयोग गर्नुहोला। धन्यवाद जानुहोला। धन्यवाद पञ्चे बाजालाई, बस्नुहोस्। अब भने हाम्रो लगभग कार्यक्रम आधीभन्दा बढी गएको छ। गर्दा अहिलेको यो फर्स्ट फेजको लागि म यहाँदेखि बिदा लिन चाहन्छु र सेकेन्ड फेजको लागि हाम्रा सचिव शिव भण्डारीज्यूलाई ह्यान्डओभर गर्न चाहन्छु।
धन्यवाद महासचिव राम गलामीज्यू, कार्यक्रम सञ्चालन गर्नुभयो। हाम्रो अगाडि अतिथिज्यूहरू पनि आइसक्नु भएको छ। म उहाँहरूलाई पनि क्रमशः छुटेको अतिथिलाई समेट्ने प्रयास गर्नेछु। गुल्मी जिल्ला समाज युकेको नवौँ वार्षिक भेलामा प्रमुख अतिथि एनआरएनका प्रेसिडेन्ट महेन्द्र कणेलज्यू, समाजका अध्यक्ष तथा कार्यक्रमका सभापति अर्जुन गौतमज्यू, लेफ्टिनेन्ट कर्नेल एम राणाज्यू, राष्ट्रिय कलाकार मन्जु पौडेलज्यू, प्रसाद मगरज्यू, सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार सहकर्मी मित्रहरू, नौमती वाचक आदरणीय दाजुहरू, समाजका सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, साथै बेलायतको मेडिस्टनबाट प्रत्यक्ष प्रसारणमा रेडियो राइनोको तर्फबाट सहकर्मी पत्रकार रञ्जित बस्नेत, दिनेश परियार, मिलन वाग्लेज्यू तथा गुल्मी जिल्लाको तमघास स्टेसनबाट रेसुङ्गे एफएमले प्रत्यक्ष प्रसारणमा सहयोग गरिदिनु हुनुभएकोमा व्यवस्थापक तथा सहकर्मी साथीहरूप्रति आभार व्यक्त गर्दै हामी आजको यस कार्यक्रमलाई सुनेर साथ दिनुहुने तमाम गुल्मेली श्रोता तथा विदेशमा बसेर साथ दिनुहुने महानुभावहरूलाई समाजको तर्फबाट आभार व्यक्त गर्दै एफएमलाई प्रायोजन गर्ने व्यवस्थापनमा सहयोग गरिदिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको साथै यस साथै अभिवादनमा टक्राउन चाहन्छु। एकछिन छोड्नु नि दाइ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अनुमति लिँदै अबको क्रममा प्रवासमा बस्दा राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान बज्दै गरेको यस घडीमा यथास्थानबाट उठेर साथ दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। I would like to request you all of you to stand up during the anthem, please. Thank you.
Thank you. मैले हाम्रा अतिथि आउने क्रम देखिराखेको छु। यति बेला हाम्रा अतिथि हुनुहुन्छ बेलायत एनआरएनका भाइस प्रेसिडेन्ट हिराधन राईज्यूलाई आसन ग्रहणको विनम्र अनुरोध गर्दछु। एउटा खाता लगाइदिनुको लागि महासचिव राम गुलामीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर राज थापाज्यूलाई पनि मैले यहाँ देखेको छु। राज थापाज्यू आसन ग्रहण गरिदिनु होला। त्यस्तै म आसन ग्रहण गराउँदै जानेछु। टनब्रिज नेपाली समाजका अध्यक्ष जम्बर गुरुङज्यूलाई पनि मैले यहाँ देखेको छु, कृपया आसन ग्रहण गरिदिनु होला। विनोद ग्यावलीजी कहाँ हुनुहुन्छ? तपाईँ कृपया म स्टेजमा आइदिनु होला। विनोद ग्यावलीजीलाई हामीले 15 मिनटदेखि खोजिराखेका छौँ, उहाँ कार्यक्रमको स्थानमा आइदिनु होला। मन्तव्य राखिदिनु हुन समाजका उपाध्यक्ष विनोद ग्यावलीज्यूलाई ड्यासमा आमन्त्रित गर्दछु। उहाँ भलिबलको संयोजक पनि हुनुहुन्छ। कडा मेहनतले आज 5 टिमलाई भलिबल खेलाइराख्नु भएको छ र बेलायतमा गुल्मी जिल्ला समाज युके को अत्यन्तै माया गर्नुहुन्छ। नौमती बाजालाई पनि उहाँले विशेष प्राथमिकतामा आफ्नो सकेको समय र उहाँप्रति जिज्ञासाहरू लिइराख्नुहुन्छ। उहाँलाई ड्यासमा मैले छोटो मन्तव्यको लागि आमन्त्रित गर्दछु। विनोद ग्यावलीज्यू।
भनिन्छ रुरु थाप्ले अनि रेसुङ्गा हाम्रो पहिचान। विदेशमा पनि नेपाली संस्कारलाई थाम्न हामी कोसिस गरिरहेका छौँ, त्यही हो नि हाम्रो पहिचान, त्यही हो नि हाम्रो शान भन्दै यस गुल्मी जिल्ला समाजको भेटघाट कार्यक्रम, पुनर्मिलन समारोह, जमघट जे सम्झे पनि यो घर सम्झेर हाम्रो यस कार्यक्रममा पाल्नुहुनेहरूसँगै गुल्मी जिल्लालाई नेतृत्व गर्नुहुने गुल्मी समाजका सभापति अर्जुन गौतमज्यू र हाम्रा प्रमुख अतिथि छोटो समयमा भए पनि बेलायतको एनआरएनलाई आफ्नो मेहनतका साथ केही टुङ्गोसम्म पुर्याउन सक्ने एनआरएन अध्यक्ष महेन्द्र कणेलज्यू। भनिन्छ इतिहास कायम गर्ने सपुतहरू थोरै जन्मिन्छन्, त्यसैले गुल्मी जिल्ला नेपालीको नाताबाट एउटा गुल्मेलीको छोरा, गुल्मेलीको आशीर्वाद भएर बेलायतको एउटा इतिहास रच्न सफल हाम्रा यस कार्यक्रमका विशेष अतिथि यामबहादुर राणाज्यू, उहाँलाई पनि हामी विशेष स्वागत गर्न चाहन्छौँ। र यसै गरी भनिन्छ राष्ट्रको चौथो अङ्ग जहाँ त्यो भएन भने लुकेका समाचार बाहिर आउँदैनन्, केही कुराहरू विस्फोट हुँदैनन्, राम्रा कुरा र मान्यताले साथ पाउँदैनन् भने जस्तै मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू र अब मैले ड्यासमा धेरै हाम्रा अतिथिजनहरूलाई देखिराखेको छु। प्रत्येकको नाम लिँदा हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो छोटो मन्तव्य र यहाँहरूलाई गर्दै फेरि गुल्मेलीहरूको शानलाई जोगाउनको लागि, हाम्रो ढुकढुकीलाई अगाडि बढाउनको लागि, हाम्रो ढुकढुकीलाई अझै बढाइदिनको लागि भनिन्छ जब स्टेजमा मन्जु पौडेल आउनुहुन्छ स्टेज तात्छ, जब उहाँले गाउनुहुन्छ इन्द्रले पठाइएका अप्सराहरूको धुन जस्तै स्वर कोइली रूपीबाट नचाउनुहुन्छ। त्यसैको लागि हाम्रो अतिथि कलाकार नेपालबाट आउनुभएकी मन्जु पौडेलजीलाई पनि हामी विशेष स्वागत गर्न चाहन्छौँ। यसै गरेर नेपालको कला संस्कृति जोगाउने क्रममा भनिन्छ सालेज्यू हरायो भने नेपालै हराउँछ, सालेज्यू भएन भने नेपालकै संस्कृति नै गुम्छ भने जस्तै हाम्रा मित्र, मेरा त एकदमै छिमेकी भाइ प्रसाद खप्तरी मगरज्यूलाई पनि हामी विशेष अतिथिको रूपमा, कलाकारको रूपमा गुल्मेलीहरूभित्र घुलमेली गराइदिनको लागि यहाँसम्म आउनुभएकोमा उहाँलाई पनि विशेष अतिथिको रूपमा स्वागत गर्न पाउँदा हामी अत्यन्तै सराहनीयका साथ उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। यसै गरेर मैले ड्यासमा धेरै मित्रहरूलाई देखेको छु र उहाँहरूको नाम भनिरहनु पर्दैन होला। यहाँहरूलाई गुल्मी जिल्ला समाजको तर्फबाट, मेरो आफ्नो व्यक्तिगतको तर्फबाट, आज कमिटीको तर्फबाट, यस मेडिस्टोनको तर्फबाट यहाँहरूलाई फेरि हामी न्यानो न्यानो अभिवादन र welcome गर्न चाहन्छौँ। यहाँहरूले स्वीकार्नु हुनेछ। यसै क्रममा गुल्मी जिल्लालाई माया गर्ने कार्य समितिका साथीहरू, गुल्मी जिल्लाका एडभाइजर हाम्रा अभिन्न अङ्गहरू, गुल्मी जिल्लाका लाइफ मेम्बरज्यूहरू, गुल्मी जिल्ला समाजका सम्पूर्ण साधारण मेम्बरज्यूहरू अथवा गुल्मेली, गैर गुल्मेली र हाम्रा नेपाली सम्पूर्ण दाजुभाइ र नेपालदेखि पाहुनाको रूपमा आउनुभएको मैले अत्यन्तै हाम्रा माननीयज्यूहरूलाई पनि देखिरहेको छु। माननीय भन्दा सांसद नभन्नुहोला, माननीय मैले एउटा मानको प्रकट गुल्मी जिल्लाको तर्फबाट आह्वान गरिराखेको छु र उहाँहरू सबैलाई पनि एकमुष्ट रूपमा गुल्मी जिल्ला समाजको तर्फबाट हामी स्वागत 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 गर्न चाहन्छौँ। यहाँहरूले स्वीकार्नुहुनेछ। र यही स्वागतकै मन्तव्यबाट म थोरै केही ढाँचा परिवर्तन गर्न चाहिरहेको छु, त्यसलाई यहाँहरूले स्वीकार्नुहुनेछ। गुल्मी जिल्ला भनेको के हो, गुल्मी जिल्लामा कस्ता व्यक्तित्वहरू जन्मिनुभयो र गुल्मी जिल्लामा र गुल्मी जिल्लाभन्दा बाहिर कहाँ कहाँ के के गरिराख्नु भएको छ र गुल्मी जिल्ला बेलायतले के गरिरहेको छ, नेपालका गुल्मेलीहरूले गुल्मी जिल्लाभन्दा बाहिर गएर पनि के के गर्नु भएको छ भन्ने त्यस्ता व्यक्तित्वहरूको मैले सामाजिक क्षेत्र, व्यवहारिक क्षेत्र र हरेक कुराहरूको के कुराहरू र उहाँहरूको व्यक्तिहरूको नाम लिन गइरहेको छु। यहाँहरूले मलाई अनुमति दिनुहुनेछ। भनिन्छ कोफी आनानको पालामा युनाइटेड नेसनको सहायक महासचिव भएर काम गर्ने कुलचन्द्र गौतम जस्ता व्यक्तित्वहरू पनि गुल्मी जिल्लाले नै जन्माएको थियो र उहाँ पनि गुल्मेली आमाका सन्तान हुनुहुन्छ। उहाँलाई हामी प्रवासबाट सम्झिन चाहन्छौँ। यसै गरेर हिजो बिहान पञ्चायती कालमा श्रीप्रसाद बुढाथोकी जस्ता मान्छे गृहमन्त्री भएर पनि गुल्मी जिल्लामा जन्मनु भएको थियो। उहाँहरूलाई पनि हामी बेलायतबाट सम्झन चाहन्छौँ र उहाँ भारसेमा जन्मनु भएको थियो। यसै गरेर भनिन्छ क्रान्तिमा लम्किने मान्छेले थकाइ मान्दैन, जीवराज आश्रित गेवाली पनि गुल्मीमै जन्मिनु भएको थियो। त्यसै गरेर साहित्यकार सिद्धिनाथ गेवाली पनि गुल्मीमै जन्मिनु भएको थियो। यसै गरेर अहिले नेपालमा नेपाल विकास कसरी गर्नुपर्छ, बागमतीलाई सफा कसरी गर्ने, नेपाल कसरी सरसफाइ गर्ने भन्ने अभियानका हाम्रा लिडर प्रमुख अर्थ सचिव लीलामणि पौडेलजी पनि गुल्मीमै जन्मनु भएको थियो। र यसै गरेर कानुनको ज्ञाता र उहाँ कानुन मन्त्री पनि भइसक्नुभएका हरि नेउपाने जस्ता व्यक्तित्वहरू पनि गुल्मी नै जन्मिनु भएको थियो। यसै गरेर इन्जिनियर प्रमुख मिनराज गेवालीज्यू, कान्तिपुर राजधानीका यहाँहरूलाई थाहा छ, मिडियातर्फ हेमराज गेवालीज्यू पनि त्यहाँ जन्मिनु भएको थियो। यसै गरेर इन्टरनेसनल तहल्का मचाउन नेपालदेखि बाहिर इन्डियामा पनि एउटा टिभी सो एवार्ड जित्न सफल तेरिया मगर पनि गुल्मीमै जन्मनु भएको थियो। त्यति मात्रै क्या हो र, इन्डियामा जन्मेर हुर्केर पनि नेपालको शान राख्नको लागि सोमपाल कामी पनि गुल्मीमै जन्मिनु भएको थियो। उहाँहरूलाई पनि हामी गुल्मी जिल्ला बेलायतको तर्फबाट सम्झिन चाहन्छौँ। र यसै गरेर वाणिज्य सचिव पनि गुल्मीकै हुनुहुन्थ्यो किशनजी। र त्यति मात्रै कहाँ हो र, स्वदेश तथा विदेशमा पनि गुल्मेलीहरूले धेरै काम र व्यावहारिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा छवि बनाएका र गुल्मीकै रेसुङ्गा ब्याङ्क जस्ता ब्याङ्कहरू खोल्न सफल राजेन्द्र श्रेष्ठ र हरि प्रधानहरूको ग्रुप पनि गुल्मीमा जन्मेको थियो। उहाँहरूलाई व्यापारिक रूपमा हामी चिन्न सम्झिन चाहन्छौँ। र हवाई परिचालन गुल्मेली भएर गुड्नी मात्र होइन उड्नीसम्म पनि किनेर सञ्चालन गर्ने, त्यसैसँग फेरि काष्ठमण्डप ब्याङ्क जन्माउने उहाँ हङकङ बसेर तपाईँ हामी जस्तै जीएन गेवालीज्यूलाई पनि सम्झिन चाहन्छौँ, किनभने उहाँ गुल्मेली आमाका सन्तान हुनुहुन्छ। उहाँहरूको कानमा यो गुल्मेलीहरूको आवाज पुगोस् र गुल्मी जिल्ला बेलायतलाई माया गर्नुहोस्। हामी सधैँ डोनेसनको हात बढाइराख्छौँ, त्यसमा चाहिँ गरिराख्नुहोला। यसै गरी लिडरहरूको नाम लिनु पनि मलाई मन लाग्यो। जीवराजजीको लिँदै गर्दा आज गुल्मी जिल्ला समाजमा चन्द्र भण्डारी, गोकर्ण विष्ट र कृष्ण छन्टेलज्यूको पनि मलाई नाम लिन मन लाग्यो, किनभने उहाँहरूकै पालामा गुल्मी जिल्ला पहाडी जिल्लाहरूमध्ये गुल्मी जिल्लामा सबैभन्दा ठुलो बजेट पठाउनु भएको छ, सिद्धिलाय पठाउन थालिसक्नु भएको छ। त्यसमा पनि गुल्मी जिल्लामा राम्रा लिडरहरू पनि छन्, प्रदीप गेवालीजी सबै लिडरहरू पनि राम्रो छन् भनेर हामीले सम्झिरहन चाहन्छौँ। र यसपछि बेलायतमा गुल्मेलीहरूले के के गरे भन्दा अहिलेको भूकम्पको कुरा गर्नुहुन्छ भने पनि एउटा जिल्लाको आधारमा हामी च्यालेन्ज गर्न चाहन्छौँ। जुन गुल्मी जिल्ला मेरो अगाडि हुनुहुन्छ बालजङ अर्याल हाम्रो सल्लाहकारज्यू, पशुपति भण्डारीज्यू सल्लाहकारज्यूहरू, उहाँहरूले पनि प्रधानमन्त्री राहत कोष अथवा गुल्मी जिल्ला समाजले चाहिँ एमबेसीमा गएर पनि सबैभन्दा बढी नेपाल पीडाको बेलामा थोरैसम्म रोदन घटाउनको लागि सहयोग गर्ने पनि गुल्मी जिल्लामै नाम आउँछ, त्यसको लागि पनि हामी धेरै खुसी छौँ। र बेलायतको संस्थामा हामी च्यालेन्ज गर्छौँ, सबैभन्दा धेरै लाइफ मेम्बर भएको संस्था पनि गुल्मी जिल्ला हो र मनकारी संस्था पनि गुल्मी जिल्ला हो र सबैसँग मेलमिलाप राख्ने संस्था पनि गुल्मी जिल्ला हो। र यसै गरेर मलाई फेरि विदेशमा बेलायतमै गुल्मीहरूले के गरे भन्दाखेरि एनआरएनकै कुरा लिनुहुन्छ भने दुई दुईजना आइसिसीमा र चार चारजना चाहिँ एनसिसी बेलायतको कार्य समितिमा पर्ने पनि गुल्मी जिल्ला नै हो। त्यसको लागि पनि हामीले गर्व गर्नुपर्छ भन्दै यहाँहरूलाई आजको हामी नौमती बाजा मन्जुजी र प्रसाद भाइको स्वर अनि यो स्टेज अनि हाम्रा मनहरू सबै मिल्दै रमाउँदै गर्दै जानेछौँ। बाहिर अत्यन्तै राम्रो भलिबल गेम भइरहेको छ, यहाँहरूलाई मन छ भने हेरिदिनु होला। र मेरो आग्रह के छ भने फाइनल गेममा हामी सबै कार्यक्रमलाई जति सक्दो छिटो सिद्ध्याएर फाइनल गेममा गएर हामी हेर्नेछौँ। यो पनि गुल्मी जिल्लाले नौमती बाजा र भलिबल बेलायतमा भित्राएर पनि हामी नेपालभन्दा बाहिर च्यालेन्जको रूपमा आफ्नो नाम अगाडि राख्न सफल भएकोमा र यहाँहरूले साथ दिनुभएकोमा मेरो अन्तिम शब्दहरूलाई रोक्दै फेरि यहाँहरूलाई स्वागत गर्दै बिदाउन चाहन्छु। भनिन्छ बोल्दा बोल्दै लामो हुन्छ, म बोलेको होइन, त्यो गुल्मी जिल्लाका समाजको आवाजहरूलाई यहाँहरूको अगाडि मैले पस्केको हुँ भन्दै छोटा छोटा अनि मिठा पनि गल्ती हुन सक्छन्, भयो भने यहाँहरूले माफ दिनुहुनेछ भन्दै जय गुल्मेली, जय पशुपतिनाथ, जय शम्भु, जय बुद्ध, जय एनआरएन, जय गुल्मेली अनि मेरो व्यक्तिगत नमस्कार। धन्यवाद।
धन्यवाद विनोद ग्यावालीजीलाई स्वागत मन्तव्य दिएर जानुभयो। त्यस्तै मेरो अगाडि पाहुनाहरू छुट्नु भएको छ, मैले छोटोमा गर्नेछु। मसँग अब 25 मिनटको टाइममा मैले यो कम्प्लिटली कार्यक्रम सघाउनेछु र हामी बाहिर जानेछौँ। रघु शर्माजी नेपालबाट आउनुभएको छ, उहाँलाई आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै भोज प्रसाद गुरुङज्यूलाई मैले यहाँ देखेको छु, आदरणीय दाई कृपया आसन ग्रहण गरिदिनु होला, धन्यवाद। त्यस्तै मिनबहादुर खत्री र कमलाजी हुनुहुन्छ, हाम्रो सल्लाहकार गोकर्ण बस्नेतज्यूको सासू ससुरा, उहाँलाई पनि आसन ग्रहण गरिदिन्छु, उहाँ नेपालबाट आउनुभएको छ। अब छोटो मन्तव्यको लागि मैले बेलायत पत्रकार महासङ्घको प्रतिनिधित्व गर्दै पत्रकार महासङ्घ बेलायतको तर्फबाट प्रतिनिधित्व गर्दै पत्रकार महासङ्घ बेलायतका सदस्य प्रतिनिधि तथा एनटिभी युके नेपाली पत्रका सम्पादक ध्रुवराज अर्याललाई ड्यासमा निम्ताउँछु। उहाँ स्मरण रहोस्, उहाँ गुल्मी जिल्लावासी नै हुनुहुन्छ। धन्यवाद।
नमस्कार तपाईँहरू सबैजनालाई। र कार्यक्रमका उद्घोषकज्यूले पटक पटक मलाई कमसेकम स्मरण गराउनु भए अनुसार मैले सकेसम्म छोटो गरेर उहाँले दिनुभएको 3-4 मिनटको समयभित्र मेरो भनाइहरू टुङ्ग्याउने चाहिँ कोसिस गर्नेछु। हुन त आज एकजना गुल्मेली भएका नाताले गुल्मी जिल्ला समाजको यो विशेष कार्यक्रममा बोल्ने मौका पाएकोमा सुरुमै म यो कार्यक्रमका आयोजकलाई र विशेष गरी सञ्चालकलाई धन्यवाद दिन चाहन्छु। मैले यो कार्यक्रममा बोल्ने भन्ने जब फिक्स भयो त्यति बेला मैले कमसेकम 2-4वटा कुरा तपाईँहरूमाझ भन्छु भन्ने एउटा मनस्थिति बनाएको थिएँ, तर यो कार्यक्रम अनि आजको यहाँ सब समय सबैलाई हेर्दाखेरि मैले त्यो चाहिँ नभन्ने विचारमा पुगेको छु। र मैले आज यति बेला नेपाल पत्रकार महासङ्घ बेलायतको एकजना प्रतिनिधिको रूपमा यहाँ तपाईँहरूमाझ बोल्ने मौका पाएकोले म हाम्रो संस्थाको तर्फबाट आजको यो कार्यक्रमको सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
र एउटा कुरा मैले छुटाउनै चाहन्न कि बेलायतमा नेपाली सङ्घ संस्थाहरूको सङ्ख्या कति छ भन्ने यकिन तथ्याङ्क अहिलेसम्म हामीसँग छैन। तर पनि यहाँ विभिन्न प्रकृतिका सामाजिक, जातीय, राजनीतिक अथवा भेकिया खालका झन्डै 300 नेपाली सङ्घ संस्था भएको अड्कल काटिएको छ र ती 300 नेपाली सङ्घ संस्थाहरूमध्ये सबैभन्दा बलियो, सबैभन्दा राम्रो, सबैभन्दा प्रशंसनीय र उदाहरणीय सामाजिक काम गरेको एउटा नेपाली संस्था कुन हो भनेर तपाईँले बेलायतको जुनसुकै कुनामा गएर सोध्नुभयो भने पनि अवश्य गुल्मी जिल्ला समाज युकेको नाम आउँछ। यो परिस्थिति सिर्जना गर्नका लागि गुल्मी जिल्ला समाज युकेको स्थापनादेखि यसको विगतमा नेतृत्व गर्नुभएका र यसलाई यो अवस्थासम्म पुर्याउनु हुने हाम्रा सम्पूर्ण गुल्मेली दाजुभाइहरू, जसले गुल्मी जिल्ला समाजका लागि आफ्नो अमूल्य समय, आफ्नो पसिना, आफ्नो चिन्तन मनन सबै लगानी गर्नुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने बेलायतको नेपाली समुदायमा एकजना गुल्मेली भएर बाँच्नको लागि तपाईँहरूले एउटा शान महसुस गर्ने, एउटा गर्व महसुस गर्ने मौका दिनुभएको छ। यसका लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा आज एकजना पत्रकारको रूपमा, पत्रकार महासङ्घको प्रतिनिधिको रूपमा यहाँ तपाईँहरूमाझ बोलिरहँदाखेरि मैले पत्रकारका कुरा पनि थोरै मिसाउनुपर्छ, नभए चाहिँ अलिकति असान्दर्भिक पनि हुन्छ होला जस्तो लाग्छ मलाई। र गुल्मी जिल्ला समाज युकेको बारेमा यति समाचार लेखिन्छ कि बेलायतका 300 सङ्घ संस्थाहरूको बारेमा, अरू कुनै सङ्घ संस्थाहरूको बारेमा पनि यति धेरै समाचार लेखिएको हुँदैन। त्यो तपाईँहरूले पनि देख्नुभएको छ यहाँका टेलिभिजन, यहाँका पत्रपत्रिका, अनलाइन मिडियाहरूमा पनि। र ती सबै समाचारहरूमा अधिकांशमा जब गुल्मी जिल्ला समाजको कार्यक्रम सकिन्छ, समाचार बनिहाल्छ र त्यसको अन्त्यमा एउटा लाइन कहिले पनि छुट्दैन, कार्यक्रममा बेलायत स्थित नेपाली पत्रकारहरूको बाक्लो उपस्थिति थियो भन्ने। यसबाट पनि प्रष्ट हुन्छ कि गुल्मी जिल्ला समाजले गरेका राम्रा प्रशंसनीय कामहरूमा यहाँका पत्रकारहरू जति नै सानो सङ्ख्यामा भए पनि, जत्रै भोल्युममा भए पनि आफ्नो तर्फबाट सहयोग गरिरहेका छन्। र यो सहयोग चाहिँ गुल्मी जिल्ला समाज, यो सहयोग पाउनको लागि गुल्मी जिल्ला समाजले पनि आफ्नो तर्फबाट उनीहरूलाई गर्नुपर्ने रेस्पोन्स, उनीहरूलाई गर्नुपर्ने सम्मान गरिरहेको छ जस्तो लाग्छ। र समय धेरै नलिकन आजको यो कार्यक्रम सफल होस् भन्नका लागि म मेरो तर्फबाट र नेपाल पत्रकार महासङ्घ बेलायतको तर्फबाट फेरि पनि शुभकामना दिन चाहन्छु। र गुल्मी जिल्ला समाज युके आज जसरी हामी सबै गुल्मेलीहरूको एउटा गर्व गर्ने बहाना बनेको छ, भविष्यमा पनि अझ हामीले अझै अझै चौडा छाती बनाएर गर्व गर्न सकौँ हाम्रो समाजमा र यो समाजका लागि हामीहरू अझै बढी क्रियाशील सक्रिय हुन सकौँ भन्ने कामना पनि गर्दै र मलाई सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेको लागि मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद छ ध्रुव अर्यालजीलाई। बेलायतमा पत्रकारिता गर्दाको अनुभव र गुल्मी जिल्ला समाज युकेको एउटा माया प्रेमको बारेमा बहस गरेर जानुभयो, धेरै धन्यवाद छ। त्यस्तै बागलुङ समाजका प्रतिनिधि यहाँ हुनुहुन्छ महेन्द्रजी, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा गुल्मी जिल्लाबाट, गुल्मी जिल्ला लिम्गाबाट बेलायत आउनुभई बेलायती सेनाको उच्च अधिकृत पद लेफ्टिनेन्ट कर्नेल हुनुभएका एम राणाज्यूलाई ड्यासमा आमन्त्रित गर्दछु र दुर्गा बुढा जोगीज्यूलाई पनि मैले अगाडि आइदिन अनुरोध गर्दछु र समाजका मोती पुनज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु एकैसाथ। धन्यवाद। मन्तव्यको लागि मैले लेफ्टिनेन्ट कर्नेल एम राणाज्यूलाई ड्यासमा आमन्त्रित गर्दछु।
धन्यवाद शिवजी। आजका यस जमघटका प्रमुख अतिथि एनआरएनका अध्यक्ष महेन्द्र कँडेलज्यू, गुल्मी जिल्ला समाजका अध्यक्ष हाम्रो अर्जुन गौतमजी, अनि देश विदेशदेखि, नेपालदेखि अनि अस्ट्रेलियादेखि हाम्रो यस आजको जमघटलाई विशेष रञ्जक दिनको लागि चाहिँ मन्जु बहिनी अनि हाम्रो प्रसाद भाइ आउनुभएको छ। उहाँ सबहरूलाई के अरे मेरो नमस्कार। अनि यो मेरो वक्तव्य चाहिँ एकदम छोटो गर्नुपर्छ होला, किनभने सायद मेरो विचारमा विशेष गरेर यहाँ मनोरञ्जन गर्न आउनुभएको छ। अनि यो धेरै भाषण गरिराख्यो भने सायद तपाईँहरूले चाहिँ एकदमै बोर लाग्न सक्छ। अनि दुईवटा कुरा गर्नु पर्यो। सबभन्दा सर्वप्रथम त मैले के भन्न चाहन्छु भने यसरी के अरे म अनि मेरो श्रीमतीलाई विशेष गरेर आज सम्मान गर्नुभएकोमा, यो पदोन्नतिको विषयमा लिएर सम्मान गर्नुभएकोमा म अनि मेरो परिवारको तर्फदेखि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुरा के गर्नु मन लाग्यो भने यो लगभग यो पदोन्नति मलाई चाहिँ 35 वर्ष लाग्यो यो पेसामा लागेको भने हाम्रो यो गोर्खालीहरू नेपालीहरूको लागि चाहिँ लगभग यो स्टेजमा आउनुको लागि चाहिँ 200 वर्ष लाग्यो। गर्दाखेरि चाहिँ यो विशेष गरेर मलाई त्यसमा आफूलाई भाग्यमानी केमा ठान्दछु भने मेरो मात्रै नभएर यो मेरो मात्रै नभएर हामी सबैको गुल्मेलीको नेपालीको सबैको यो आफ्नो एउटा के अरे पदोन्नति भनेर ठानेको छु। र त्यसै प्रकारले हाम्रो जति पनि देश विदेशमा बस्ने नेपालमा बस्ने सबैजना नेपालीहरूले आत्मसात गर्नुभयो, त्यसको लागि चाहिँ के अरे मलाई त्यसैमा गर्व लागेको छ। सायद मेरो विचारमा उहाँहरूले पनि त्यही ठान्नुभएको छ अनि त्यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि गुल्मी जिल्ला समाजको विषयमा छोटो कुरा गर्नु पर्दा म सायद आजभन्दा 9-10 वर्ष अगाडि नै यो गुल्मी जिल्ला समाज यो सुरुवात गर्ने बेलामा म पनि के अरे सामेल भएको थिएँ। त्यसमा चाहिँ लगभग हाम्रो सानो परिवार थियो, अहिले विशेष गरेर धेरै ठुलो परिवार भइसकेको छ। विशेष गरेर अगाडिका पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो गुल्मी जिल्ला समाजले के गर्यो अनि के गर्दैछ अनि आगामी दिनहरूमा पनि यसै प्रकारको राम्रो राम्रो कामहरू सहायता यहाँ मात्रै नभएर नेपालमा अनि अन्य अन्य ठाउँमा चाहिँ गरेको राम्रो कामहरूको सराहनीय कुराहरू पत्रकार साथीहरूले विभिन्न ठाउँमा रेडियो टेलिभिजन पत्रहरूमा चाहिँ जानकारी दिइराख्नु भएको छ। त्यसको लागि म मेरो तर्फदेखि म के भन्न चाहन्छु भने आगामी आउने दिनहरूमा पनि गुल्मी जिल्ला समाजले यस्तै राम्रो कामहरू गरेर सराहनीय कामहरूको के अरे सराहनीय काम गरेर सबैलाई चाहिँ खुसी पार्ने चाहिँ काम गरून् भन्ने के अरे मैले चाहिँ के अरे शुभकामना दिन चाहन्छु। अनि यति भन्दै सायद मेरो विचारमा धेरै लामो बोल्यो भने अब तपाईँहरूलाई पनि बोर लाग्छ, सायद पछाडिको धेरै मान्छेहरूलाई पनि बोर लागेर टाढा गइसक्नुभएको छ। मेरो सानो कुरो आजको दिनमा सबैले चाहिँ यस्तो दुःख गरेर राम्रो के अरे यो जमघट मिलाउनु भएकोमा गुल्मी जिल्ला समाजको अध्यक्ष, सचिव, सम्पूर्ण कार्यकारी समितिलाई म हृदयदेखि धन्यवाद दिँदै आजको सफलताको, आजको कार्यक्रम अनि भविष्यमा तपाईँको कार्य समितिको लागि चाहिँ सफलताको कामना गर्दै छोटो कुरा यहीँ सिद्धाउनु पर्यो। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। गुल्मी जिल्ला समाज युकेको यस वर्ष आजीवन सदस्यता लिनुहुने आदरणीय व्यक्तित्व तथा अन्य विविध क्षेत्रमा प्रशंसा पाउनुहुने व्यक्तिहरूमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। कृपया अगाडि आइदिनुहोला र जुन आफ्नो यसपछिको नाचको कार्यक्रम लिएर आउनु भएको छ उहाँको गीत र मन्जु भण्डारीलाई पछाडि आएर आफू तयारी अवस्थामा बसिदिनु होला। त्यस्तै क्रममा हामी आज पल्टनमै छौँ। यति बेला सम्मानको क्रममा क्याप्टेन बुद्धि भण्डारीज्यू र क्याप्टेन गोविन्द राणाज्यूलाई मैले अगाडि निम्ताउँछु। बेलायतबाट गोर्खा ब्रिटिस आर्मीको टिम लिएर नेपालको हिमाल सगरमाथा चढ्ने क्रममा अचानक वैशाख 12 गते भूकम्प जाँदा आफूले कमान्ड गरेको टिमलाई साहस र सुरक्षितपूर्वक अवतरण गराउन सफल हुनुभएकोमा दय क्याप्टेनज्यूहरूलाई समाजको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ। क्याप्टेन बुद्धि भण्डारीज्यू र क्याप्टेन गोविन्द राणाज्यू अगाडि आइदिनुहोला। सम्मानको लागि एनआरएनका अध्यक्ष महेन्द्र कणेलज्यू अगाडि आइदिनुहोला र प्रेसिडेन्ट अर्जुन गौतमज्यूलाई पनि मैले अगाडि बोलाउँछु र साहब एम राणाज्यूलाई पनि कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि भने हामी अब सांस्कृतिक कार्यक्रमतर्फ जानेछौँ। दुईटा मन्तव्य बाँकी छ, तपाईहरूलाई थाहा छ, बोर भइसकेको छ, म लामो समय लिन चाहन्न। हामी सम्मान गर्ने क्रममा छौँ। उहाँहरू वैशाख 12 गतेको विनाशकारी भूकम्पको दौरानमा हिमालमा हुनुहुन्थ्यो, तर उहाँको आफ्नो टिमलाई बचाएर यहाँसम्म आइपुग्नु भएको छ। धेरै धेरै धन्यवाद छ। गुल्मी जिल्ला समाज युके आभारी छ। लाइफ मेम्बरहरूको मन सर र नाम पढेर सुनाउँछु, कृपया अगाडि लाइफ मेम्बर हस्तान्तरण गरिदिनु हुन समाजका सल्लाहकार बालजङ अर्यालज्यूलाई पनि म अगाडि ड्यासमा निम्ताउँछु। मेघ राणाज्यू अगाडि आइदिनु होला, सर र आउनुभयो भने ठिकै छ। जेलिना प्रसाई रायमाझीज्यू उहाँ हुनुहुन्न। कृष्ण विष्टज्यू, कुइनो रामत्यज्यू, सुरज पुनज्यू, अमर बलालज्यू, शेरबहादुर बलालज्यू, भोज घरती मगरज्यू, विष्णुबहादुर छेत्री, ध्रुवराज अर्यालज्यू, माधव भण्डारीज्यू, हिराबहादुर गुरुङज्यू, धनराज गुरुङज्यू। मैले एकचोटि नाम पढ्नेछु। मेघबहादुर राणाज्यू, जेलिना प्रसाई रायमाझीज्यू, कृष्ण विष्टज्यू, नरबहादुर तरामीज्यू, किशोर आमत्यज्यू, सुरज पुनज्यू, अमर बलालज्यू, श्रीबहादुर मगरज्यू, भोजबहादुर घिमिरेज्यू। एउटा मात्र छ मान्छे। निरन्तर गुल्मी जिल्ला समाज युकेलाई साथ दिँदै भिडियोग्राफीको दौरानमा उहाँको विगत लामो समयदेखि हामीलाई साथ दिँदै आउनुभएको छ। कुशल श्रेष्ठजी सबैले चिरपरिचित आदरणीय हाम्रा सहकर्मी मित्र पनि हुनुहुन्छ, पत्रकार। उहाँको साथमा कृष्ण पनि हुनुहुन्छ, कृष्णजी पनि उहाँलाई साथ दिनुहुन्छ। उहाँहरूलाई हामी गुल्मी जिल्ला समाज युकेको तर्फबाट उहाँहरूको के के मुभी बेलायतमा सफल होस् भन्ने शुभकामनासहित ड्यासमा आमन्त्रित गर्न चाहन्छु कुशल श्रेष्ठज्यूलाई। उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। कृपया अगाडि आइदिनुहोला। कोल्चेस्टर काउन्ट्री गर्ल्स स्कुलबाट सानो होइन ठुलो रकम भूकम्प पीडितको लागि जम्मा गरेर ल्याउनु भएकी सानी बहिनी कृष्ण भण्डारीकी छोरी र कमला भण्डारीकी छोरीको त कृपया अगाडि आइदिनुहोला। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै अब म एउटा सानो सम्मान छ, त्यसपछि दुईटा मन्तव्य छ अनि हामी बिदा हुनेछौँ। त्यस्तै अब एउटा सानो सम्मान छ गुल्मी जिल्ला समाज युके मार्फत गुल्मीको फोक्सिङतर्फ हस्तान्तरण गरेको चौथो एम्बुलेन्समा विशेष सहयोग गर्नुहुने महानुभावज्यूहरूलाई कृपया अगाडि आई समाजको तर्फबाट सम्मान लिन हुन पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। यो सानो रकम बहिनीले आफ्नो दुःख र आफ्नो स्कुलको एउटा विद्यार्थी जीवनमा कलेक्ट गरेर ल्याएकी छन्। यो आज हाम्रो गुल्मी जिल्ला समाज युकेलाई हस्तान्तरण गर्छिन् र यो हामी भूकम्प पीडितको लागि हामी नेपाल पठाउने प्रयास गर्नेछौँ। उहाँ हुनुहुन्छ कमला भण्डारी र कृष्ण भण्डारीकी छोरी। धन्यवाद। दिव्या भण्डारी, तिमीले गरेको यो कामप्रति गुल्मी जिल्ला समाज युके धेरै आभारी छ। धेरै धेरै धन्यवाद छ कृष्ण भण्डारीजी तपाईँलाई। एउटा फोटो। अब हामी एउटा एम्बुलेन्सको बारेमा कुरा गर्नेछौँ। गुल्मी जिल्ला समाज युके मार्फत गुल्मीको फोक्सिङतर्फ हस्तान्तरण गरेको चौथो एम्बुलेन्समा सहभागी हुने महानुभावज्यूहरूलाई कृपया यो सहयोग गर्ने महानुभावहरूलाई हामी सम्मान गर्नेछौँ। कृपया अगाडि आइदिनु होला। चौथो एम्बुलेन्स संयोजक श्री मोतीप्रसाद पुन्ज्यूलाई समाजको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। कृपया तालीले स्वागत गरिदिनु होला। मोतीप्रसाद पुन्जी हजुर अगाडि आइदिनुहोस्। उहाँ 2 लाख दिनुभएको छ गुल्मी जिल्ला समाज युकेलाई। तपाईँले ग्रुप ग्रुप दिनुहोस्। त्यस्तै पूर्ण बलालजी 1 लाख दिनुभएको छ, उहाँलाई पनि अगाडि ड्यासमा निम्ताउँछु। देवप्रसाद सारूजी उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ, 1 लाख दिनुभएको छ। देवबहादुर राणाज्यू, अमरबहादुर थापाज्यू 1 लाख, लाल प्रसाद सलामीज्यू 1 लाख, नेत्रपुन भोजपुन 1 लाख, तेजबहादुर श्रीस 1 लाख, प्रथम नौमती बाजा युके 2,47,675। वीरबलालजी कृपया अगाडि आइदिनुहोला। भारचली समाज युकेका क्याप्टेन रिटायर मेघबहादुर थापाज्यूलाई 4,40,940 रुपियाँ दिनुभएको छ, कृपया ड्यासमा आइदिनुहोला अथवा उहाँको कोही प्रतिनिधि आइदिनुहोला। त्यस्तै गोगाली समाज बेलायतबाट 4,31,000 हाम्रो एम्बुलेन्सको लागि उहाँले दिनुभएको छ, उहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ, अगाडि आइदिनुहोला। त्यस्तै 50,000 दिनुहुने महानुभावहरू हुनुहुन्छ, देवबहादुर पुन्ज्यू 50,000 दिनुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। प्रेमबहादुर काउछाज्यू, ओमबहादुर थापाज्यू अगाडि आइदिनुहोला। कार्यक्रम अत्यन्तै ढिलो सुरु भएको कारणले म छिटो छिटो गर्ने प्रयासमा छु। अब हाम्रो करिब करिब अन्तिम चरणमा छौँ। प्रमुख अतिथिको मन्तव्यपछि समाजका अध्यक्षको मन्तव्य अनि कार्यक्रम समापन हुनेछ प्रथम चरणको। त्यसपछि हामी निरन्तर सांस्कृतिक कार्यक्रममा मन्जु पौडेल र हाम्रो प्रसाद मगर्जीको गाना सुन्नेछौँ। धैर्य रहनुहोला। आज यो राइनो रेडियोले गरेको लाइभ गुल्मी जिल्लाबाट प्रसारण भइराखेको छ। तमाम गुल्मीमा बसेर सुन्नुहुने आमा बुवाहरूले पनि हामीलाई सुन्नुभएको छ। हामी बेलायतमा छौँ र बेलायतबाट सकेको गुल्मीको लागि हामी सोचिराखेका छौँ र सकेसम्म हामी केही न केही गर्नेछौँ भन्ने हामीले बाचा लिएका छौँ। यो रेडियो प्रायोजनको लागि सहयोग जुटाउन सहयोग गर्ने हुने समाजका सल्लाहकार मती भण्डारीज्यूलाई पनि आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद छ, यो प्रायोजनको लागि उहाँले सहयोग जुटाउनु भएको छ। मिलन भट्टराईजीले सहयोग गर्नुभएको छ, मिलन ग्यावलीजीले सहयोग गर्नुभएको छ, कृष्ण भण्डारीजीले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अबको क्रममा आजको यसै नवौँ वार्षिक भेलामा शुभकामना मन्तव्य दिनको लागि प्रमुख अतिथि एनआरएन प्रेसिडेन्ट महेन्द्र कणेलज्यूलाई मैले ड्यासमा आमन्त्रण गर्न चाहन्छु। महेन्द्र कणेलज्यू।
धन्यवाद। यस सभाका सभा अध्यक्षज्यू, कार्यक्रम सञ्चालक टिम, विभिन्न संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, नेपालबाट आउनुभएका कलाकारहरू, मिडियाका साथीहरू र यो पञ्चेबाजाको एउटा टिम नै भन्छु मैले। त्यसै गरी यो मेडिस्टोनवासी सम्पूर्ण नेपाली जनसमुदायहरू, गुल्मी समाज, गुल्मी जिल्ला। अब अहिले हामी कुन रूपमा पुगिसक्यो भन्दाखेरि जिल्लाहरू नेपालमा धेरै छन्। मैले आज यो कुरा स्पष्ट भन्नै जरुरत छ। 75 जिल्लामा केही जिल्लाको मात्र नाम आउने गर्दछ। त्यसमा एउटा नाम त्यो गुल्मी जिल्लाको पनि हो। म आज कृतज्ञ छु तपाईँहरूको अगाडि, जुन तपाईँहरूले गुल्मी जिल्लाको नाम, यो गुल्मी जिल्लाको शान यहाँसम्म ल्याउनु भयो। आज समाजमा नयाँ कुरा र नयाँ इतिहास तपाईँहरूले जन्माउन थालिसक्नु भएको छ। एउटा सानो एक्जाम्पल, अहिले के भन्न थाल्यो भन्दाखेरि कसको छोरी बिहा गर्ने भन्दा गुल्मेलीको छोरी बिहा गर्ने भन्ने एउटा चाहिँ समाजमा एउटा यो एक खालको कन्सेप्ट बन्न थालिसक्यो। अब यो सँगसँगै तपाईँहरूप्रति एउटा ठुलो अभिभारा पनि तपाईँहरूप्रति आइसकेको छ। यो नयाँ जेनेरेसन, यो बच्चा नानीहरूलाई तपाईँहरूले यो संस्कार कति दिनसम्म अर्थात् कहिलेसम्म दिन सक्नुहुन्छ त? यो विरासतलाई थाम्न तपाईँहरूप्रति एउटा ठुलो जिम्मेवारी आएको छ म भन्दछु। त्यस्तै अर्को, आकाशमा थुप्रै ताराहरू छन् होइन, तर ध्रुव ताराको इतिहास पढ्ने गरिन्छ। त्यसै गरिकन तपाईँहरूले यो गुल्मी जिल्लालाई एउटा हरेक सामाजिक संस्थाहरूको एउटा कर्तव्य के हुन्छ भन्दाखेरि सामाजिक मूल्य र मान्यता। तपाईँहरूले जसरी यो गुल्मी जिल्लालाई जुन रूपमा लानुभएको छ, यसले एउटा चाहिँ सामाजिक मूल्य र मान्यता स्थापित गरिसकेको छ।
हरेक क्षेत्रमा गुल्मी जिल्लाले आज जुन रूपमा चाहिँ अगाडि बढेको छ त्यसलाई हामीले एउटा उदाहरण रूपमा लिन पर्दछ। तपाईँहरूले गरेका कामहरूलाई हामीले कहिलेकाहीँ एनआरएनमा पनि सराहना गर्ने गर्दछौँ, चाहे त्यो एम्बुलेन्सको प्रोजेक्ट किन नहोस्, चाहे बाढी पीडितको बेलामा चाहिँ सहयोग किन नहोस्, हरेक कुराहरू एक्जाम्पल छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। त्यसै गरिकन म एनआरएनको तर्फबाट आएको हुँदाखेरि एनआरएनको केही कुरा पनि गर्न चाहन्छु। हामीहरूले एनआरएन युकेलाई संरचनागत रूपमा सबै ठाउँमा युकेभरि नै हामीले लागेको गम्भीर आरोप एउटा के छ भन्दाखेरि एनआरएन युके इङ्ल्यान्डको मात्रै भयो, बाँकी कुनै पनि ठाउँको भएन भन्ने। त्यसको लागि पहिलोपटक एउटा ऐतिहासिक काम अहिलेको कार्य समितिले चारवटा बेलायतको चारवटा राज्यमा स्कटल्यान्ड, नर्दन आयरल्यान्ड, वेल्स र इङ्ल्यान्डमा सबै ठाउँमा हामीले चाहिँ तपाईँहरूलाई भोट हाल्ने बुथको ग्यारेन्टी गरिसकेका छौँ। त्यो एनआरएनको कार्य समितिले त्यो घोषणा गरिसकेको छ। त्यस्तै गरिकन अहिलेको अधिवेशन तपाईँहरूले नोट गर्नुपर्ने कुरा 13 तारिकमा हाम्रो इलेक्सन छ, 12 तारिकमा हाम्रो अधिवेशन छ। त्यो अधिवेशनमा संरचनागत रूपमा एनआरएनलाई सबै ठाउँमा क्षेत्रगत रूपमा पुर्याउने क्षेत्रीय संस्थाहरू, क्षेत्रीय संयोजकको व्यवस्था हुने गरिकन मैले कार्यपत्र पेश गर्दैछु र आशा छ फ्लोरले त्यो कुरालाई चाहिँ पास गर्ने वातावरणमा तपाईँहरू पनि सहभागी हुनेछ, पार्टिसिपेट हुनेछ। अनि मात्र यो संस्था चाहिँ सबैको साझा संस्था हुन सक्दछ र सबैको एउटा चाहिँ माया लिएर अगाडि बढ्न सक्छ भन्ने कुरा विश्वास गर्दै हामी त्यो बाटोमा लागिरहेका छौँ। र मैले यो मञ्चबाट आग्रह गर्दछु, तपाईँहरू सबै सदस्य बनिदिनुहोस्, चुनावमा सहभागी भइदिनुहोस्। एउटा राम्रो एउटा चाहिँ सबै नेपाली संस्थाहरूलाई रिप्रेजेन्ट गर्न सक्ने नेतृत्वको चाहिँ चुनिदिनुहोस्। त्यसबाट मात्रै संस्थागत विकास हुन्छ र आगामी दिनहरूमा यो गुल्मी संस्था जस्तै थुप्रै संस्थाहरू एनआरएनमा चाहिँ प्रत्यक्ष सहभागी भएर एनआरएनको विरासत अझ माथि लान हेल्प गर्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र अन्त्यमा म धेरै आज एउटा कार्यक्रम मेरो छुटिसक्यो, अर्को कार्यक्रम जान ढिला भएको हुँदाखेरि म यही मञ्चबाट तपाईँहरू सामु बिदा हुन चाहँदै आगामी यो नवौँ भेटघाट जस्तै दसौँ भेटघाट अझ उल्लासमयपूर्ण तरिकाले मनाउँदैछौँ। त्यसमा तपाईँहरूले हाम्रो यो नयाँ जेनेरेसन, हाम्रो बालबच्चाहरूलाई त्यो संस्कार, त्यो संस्कृति सिकाउने हिसाबले तपाईँहरू अझ अगाडि बढ्नुहुन्छ भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद एनआरएन प्रेसिडेन्ट महेन्द्र कणेलज्यूलाई। अब हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। यहाँले साँच्चै पनि बोर मानिसक्नु भएको छ। लामो भाषणभन्दा पनि अब हामी सांस्कृतिक कार्यक्रमतर्फ जानेछौँ। त्यति भन्दा अगाडि नेपालबाट रघु शर्मा, लक्ष्मी शर्मा, लेस्टर समाजका अध्यक्ष पशुपति पोखरेलज्यूलाई पनि आजको यस कार्यक्रममा सम्मान गर्न चाहन्छौँ। उहाँहरूको उपस्थिति हाम्रो गरिमामय रहनेछ। त्यस्तै अर्को एउटा सूचना, सांस्कृतिक कार्यक्रम जसले लिएर आउनु भएको छ, कृपया मन्जु भण्डारीलाई अगाडि आएर भेट्नुहोला। अब यसपछिको चरण हामी कार्यक्रम अगाडि त्यसरी बढाउनेछौँ। अबको क्रममा यसै औपचारिक कार्यक्रमका सभापति एवं समाजका अध्यक्ष अर्जुन गौतमज्यूलाई आफ्नो मन्तव्य राख्दै उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक धन्यवादसहित यस औपचारिक खण्डलाई यहीँ समापन गरिदिनु हुन निवेदन गर्दै हाम्रो यो दोस्रो चरणको कार्यक्रममा राष्ट्रिय कलाकार मन्जु पौडेल तथा प्रसाद मगरज्यू विशेष प्रस्तुति नौमती बाजाको साथमा दोहोरी नाच्नुहोला भन्दै जानकारी गराउँदै दोस्रो चरणको कार्यक्रमलाई मन्जु भण्डारीले स्टेजमा निम्ताउँदै अर्जुन गौतमजीलाई ड्यासमा आमन्त्रित गर्न चाहन्छु। म यो खण्डबाट बिदा हुन्छु। यहाँहरूको बेलायत बसाई रमाइलो रहोस् भन्दै यो प्रत्यक्ष प्रसारण गुल्मीको रेसुङ्गे एफएमलाई हार्दिक धन्यवाद दिँदै म शिव भण्डारी यहाँबाट बिदा हुन्छु। नमस्ते।
गुल्मी जिल्ला समाज युकेको आजको यस नवौँ भेटघाट कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण पाहुना, एनआरएन युकेका अध्यक्ष महेन्द्र कणेलज्यू, कर्नेल साहब एम राणाज्यू, उहाँको धर्मपत्नी लगायत साथै हाम्रा निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रमको लागि उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष महोदयज्यूहरू, हाम्रा आजको कार्यक्रमलाई भनेर खास गरी आजको कार्यक्रमलाई भनेर आउनुभएका राष्ट्रिय कलाकार द्वय बहिनी मन्जु पौड्यालज्यू तथा भाइ प्रसाद मगरज्यू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, प्रथम नमती बाजा गुल्मी युकेका सम्पूर्ण परिवारजन, अन्य पाहुनाहरू, माननीय अग्रजहरू, यस समाजका सल्लाहकार एवं कार्य समितिका साथीहरू, रेडियो राइनो जो आज प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, साथै सम्पूर्ण पत्रकार साथीहरू, शुभचिन्तक, गुल्मेली बन्धुबान्धव, दाजुभाइ दिदीबहिनीहरू र हाम्रा प्यारा छोराछोरीहरू, आज युकेमा रहेका गुल्मेली दाजुभाइ र बेलायतको यो रमाइलो ठाउँ केन्टको सदरमुकाम मेडस्टोनमा भेला भएका छौँ। हाम्रो समाजका प्रत्येक सदस्यहरू एक आपसमा भेटघाटको, चिनजानको र अपनत्वको भावले नजिक हुने अवसर प्राप्त होस् भन्ने हाम्रो पवित्र उद्देश्यलाई सफल बनाउन हाम्रो गुल्मी जिल्लाकै भनौँ प्रसिद्ध लोकगायकहरू हाम्रो निम्तोलाई यहाँ निम्तो स्वीकारेर यहाँ पाल्नुभएको छ। सबैले भरपुर मनोरञ्जन गर्ने नै छौँ। आज हाम्रा अति आदरणीय कर्णेल साहब एमबहादुर राणा र क्याप्टेन गोविन्दज्यूलाई पनि हामीले स्वागत गर्ने जुन मौका पायौँ, यसमा हामी अति खुसी छौँ। यो अविस्मरणीय पवित्र दिन हामी गुल्मेलीहरूको लागि सौभाग्यको दिन हो। सौभाग्य तब प्राप्त हुन्छ जब हाम्रो परस्परको सम्बन्ध सौहार्द हुन्छ। हाम्रो सफलता पैसा, पद र प्राप्तिको मात्र होइन, मित्रता, समझदारी र अपनत्वको भावले हुन्छ। हामी एक आपसमा भातृत्वको, भाइचाराको र आपसी सहयोगको सम्बन्धलाई बढी प्राथमिकता दिन चाहन्छौँ। आफ्नो देश छोडेर अन्यत्र गएर पनि आफ्नै देश सम्झेर बस्नुपर्ने स्थितिमा दाजुभाइ र स्वजनहरू समेत सँगै हुनु र यत्रो समाज भेला हुनु हाम्रो ठुलो सौभाग्य पनि हो। भूपू र वर्तमानका सैनिक वर्गले पनि यो हाम्रो समाजलाई अझै प्रभावकारी बनाएको छ। हाम्रा साङ्गीतिकहरूले पनि यो विशेषलाई, हाम्रा सन्ततिहरूले पनि यो विषयलाई राम्रोसँग बुझ्नु र यो देशमा हामीलाई सबैको नेपाली भनेर बुझ्नु, त्यसका लागि गुल्मेली परिवारको योगदान रहोस्, हामी सबैको यही नै चाहना हो। अन्तमा यस कार्यक्रम सफल पार्न दायित्व वहन गर्नुहुने संयोजक श्री झपट भुजेलज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, सल्लाहकारज्यूहरू र खास गरी प्रथम नमती बाजाका परिवारजनहरू, सम्पूर्ण पाहुनाहरू र उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो यस नवौँ कार्यक्रम भरपुर मनोरञ्जन गर्नुहुनेछ। हाम्रा राष्ट्रिय कलाकारहरूको साङ्गीतिक प्रस्तुतिलाई यहाँहरूले इन्जोय गर्नुहुनेछ। अलिकति खाना सुरुमा ढिलो भएकोमा र केही लामो क्यु भएकोमा म यहाँहरूसँग क्षमा माग्दछु र हामी यसलाई अझै इम्प्रुभ गर्ने कोसिस गर्नेछौँ। दशौँ भेटघाट कार्यक्रम योभन्दा पनि अझै सजिलो र अलिकति अर्गनाइज हिसाबले गर्ने कोसिस गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।